कम्पनीका वित्तीय विवरणहरू कुनै रकेट साइन्स होइनन्। सामान्य हिसाब किताब बुझ्ने जो कोहीले पनि अथवा भनौँ जुनसुकै शैक्षिक पृष्ठभूमिका व्यक्तिहरू भए पनि केही छिनको अध्ययनले सजिलैसँग वित्तीय विवरणहरू पढ्न र बुझ्न सकिन्छ। आज हामी तिनै वित्तीय विवरणहरूमध्येको एक ब्यालेन्स सिटबारे चर्चा गर्नेछौँ। नमस्कार, म मुकेश पोखरेल, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज म तपाईहरुसँग कुनै पनि कम्पनीको ब्यालेन्स सिट अर्थात् वासलातलाई कसरी हेर्ने अथवा कसरी अध्ययन गर्ने र त्यसमा कस्ता कुराहरूमा विशेष ध्यान दिने भन्ने कुराबारे चर्चा गर्नेछु। ब्यालेन्स सिट तीन मुख्य वित्तीय विवरण मध्येको एक हो। यसले कुनै निश्चित समयको कम्पनीको वित्तीय अवस्था देखाउँछ। अझ सरल भाषामा भन्ने हो भने यसले कुनै पनि कम्पनीको सम्पत्ति, दायित्व र सेयर होल्डरहरूको हिस्सा देखाउँछ। ब्यालेन्स सिट मुख्य गरी तीन भागमा विभाजित गरिएको हुन्छ: एसेट्स, लायबिलिटिज र इक्विटी। एसेट्स अर्थात् सम्पत्ति, जो चाहिँ लायबिलिटिज अर्थात् कर्जा र इक्विटी सेयर धनीहरूको अंशको योगफल हो। यसलाई एकाउन्टिङ इक्वेसन पनि भनिन्छ र यसैका आधारमा ब्यालेन्स सिट तयार पारिएको हुन्छ। एसेट्स भन्नाले कम्पनीको स्वामित्वमा रहेका सम्पूर्ण जायजेथा र पाउन बाँकी प्राप्यहरू भन्ने बुझिन्छ। यसलाई पनि मुख्य गरी दुई भागमा वर्गीकरण गरिएको छ। ती हुन् करेन्ट एसेट्स र फिक्स्ड एसेट्स। करेन्ट एसेट्स भन्नाले एक वर्ष वा सोभन्दा कम अवधिमा नगदमा रूपान्तरण गर्न सकिने सम्पत्तिहरू, जस्तै क्यास, ब्याङ्क ब्यालेन्स, रिसिभेबल्स, इन्भेन्ट्रीहरू। र फिक्स्ड एसेट्स भन्नाले एक वर्षभन्दा लामो अवधि अथवा भनौँ दीर्घकालीन प्रयोजनका लागि खरिद गरिएको अथवा लगानी गरिएका सम्पत्तिहरू, जस्तै प्लान्ट एन्ड मेसिनरीहरू, land and building, furniture and fixtures, long term investment आदि। कम्पनीले भुक्तान गर्नुपर्ने अथवा वहन गर्नुपर्ने दायित्वहरूलाई लायबिलिटिज भनिन्छ। यसलाई पनि मुख्य दुई भागमा वर्गीकरण गरिएको छ। ती हुन् करेन्ट लायबिलिटिज र लङ टर्म डेप्ट। करेन्ट लायबिलिटिज भनेको एक वर्ष वा सोभन्दा कम अवधिमा भुक्तानी गरिसकिनुपर्ने छोटो समयका ऋणहरू भन्ने बुझिन्छ। त्यस्तै लङ टर्म डेप्ट भन्नाले एक वर्षभन्दा लामो अवधिमा भुक्तानी गरिनुपर्ने दायित्वहरू हुन्, जस्तै लङ टर्म डेप्ट, कम्पनीले जारी गरेका बोन्डहरू, डिभेन्चर्सहरू इत्यादि। इक्विटी, जसलाई सेयर होल्डरहरूको अंश र कम्पनीको नेटवर्थ पनि भनिन्छ। यस अन्तर्गत सेयर क्यापिटल अर्थात् सेयर होल्डरहरूले लगानी गरेको रकम र रिटेन अर्निङ भनेको सेयर होल्डरहरूलाई वितरण नगरिकन कम्पनीमै राखिएको नाफा पर्दछन्। इक्विटी भनेको एसेट्स र लायबिलिटिजको फरक हो, जसले सेयर धनीहरूको वास्तविक हिस्सालाई जनाउँछ अथवा भनौँ जसको प्रयोगले कम्पनीका सेयरहरूको बुक भ्यालु गणना गरिन्छ। उदाहरणका लागि यदि कुनै कम्पनीको एसेट्सको भ्यालु 10 करोड छ र उसले तिर्नुपर्ने दायित्वहरू अथवा भनौँ लायबिलिटिज 4 करोडको छ भने इक्विटीको भ्यालु 6 करोड हुन जान्छ, जुन चाहिँ सेयर धनीहरूको वास्तविक सम्पत्ति हो। कुनै पनि कम्पनीको ब्यालेन्स सिट अध्ययन गर्दा यी पाँचवटा कुराहरूमा भने विशेष ध्यान दिनुहोला। कम्पनीको करेन्ट एसेट्स र करेन्ट लायबिलिटिजको अवस्था कस्तो छ, यसले कम्पनी आफ्नो सर्ट टर्म अब्लिगेसन्स भुक्तान गर्नको लागि कतिको सक्षम छ भन्ने कुरा देखाउँछ। कम्पनीको ऋण पो धेरै छ कि? कम्पनीको ऋण त्यसको इक्विटी भन्दा अथवा भनौँ सेयर होल्डरहरूको अंशभन्दा कर्जा ज्यादा भयो भने त्यहाँ जोखिमको अवस्था सिर्जना हुन सक्छ। कम्पनीको फिक्स्ड एसेट्स वर्षेनी बढ्दैछ या छैन, यसले कम्पनीको फ्युचर ग्रोथ र एक्सपान्सनलाई इन्डिकेट गर्दछ। इक्विटी क्यापिटल बढ्दैछ वा छैन, यसले सेयर धनीहरूको सम्पत्ति बढिरहेछ कि छैन भन्ने कुरा दर्शाउँदछ। कम्पनीसँग पर्याप्त मात्रामा नगद वा ब्याङ्क मौद्दात छ कि छैन, यसले कम्पनीभित्रको वर्किङ क्यापिटलको अवस्था र कम्पनीको तरलताको अवस्थाबारे जानकारी प्रदान गर्छ। ब्यालेन्स सिटको प्रयोग गरेर यति सजिलो र सरल तरिकाले कम्पनीको वित्तीय अवस्था बुझ्न सकिन्छ। पक्कै पनि यो भिडियोबाट तपाईहरूले पनि अब कम्पनीका वित्तीय अवस्थाहरू, कम्पनीको सम्पत्ति, कम्पनीको दायित्व र त्यसका इक्विटीको अवस्था कस्तो छ भनेर सजिलैसँग हेर्न वा अध्ययन गर्न सक्नुहुनेछ। कम्पनीका ब्यालेन्स सिटहरू सजिलैसँग उनीहरूको वेबसाइटमा भएको वार्षिक प्रतिवेदनमा प्राप्त गर्न सकिन्छ वा सेयर मार्केटसँग रिलेटेड वेबसाइटहरू र एप्सहरूमा पनि खोजेर पाउन सक्नुहुनेछ। यदि यो भिडियो तपाईहरुलाई उपयोगी लाग्यो भने कृपया लाइक, कमेन्ट र च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सनुहोला। अर्को पटक कम्पनीको इन्कम स्टेटमेन्ट कसरी अध्ययन गर्ने भन्ने बारे भिडियो लिएर तपाईहरु सामु फेरि उपस्थित हुने नै छु। अहिलेका लागि धन्यवाद।